नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो किचनमा। आज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी केही अनौठो परिकारका साथ उपस्थित भइसकेका छौँ। यो चाहिँ भनिन्छ kimchi, Korean kimchi, Korean side dish। हामीले पनि यो फर्स्ट अटेम्प्ट हो। हामीले पनि यतिकै त्यो धेरै के ड्रामाहरू अनि के पपहरू सुन्ने भएको कारणले गर्दाखेरि अनि हामीलाई तिनीहरूले खाएको देख्दाखेरि हामीलाई पनि एकदमै रहर लागेर हामीले बनाउन कोसिस गरेको छौँ। आशा गर्छौँ कि तपाईँहरूलाई पनि मनपर्नेछ अनि तपाईँहरूले पनि यसै गरेर बनाएर खानुहुनेछ। अब लागौँ है त्यसलाई बनाउनतर्फ।
हामीले चाहिँ around 1 kilo of Chinese cabbage लिएको छौँ यो किम्ची बनाउनुको लागि। अनि यो चाहिँ हामीले यस्तो बाइट साइज पिसेस, त्यो तपाईँले बजारमा पाउने किम्चीमा पनि यतिकैकै हुन्छ नि, योभन्दा ठुलो साइजको हुँदैन। सो हामीले यसलाई यसरी बाइट साइजको पिसेसमा काटेको छौँ यो क्याबेजलाई। अब यो यसरी सबै मैले चप गरेर राखिसकेको छु। त्यसमा चाहिँ अब हामी हाल्न गइरहेको छौँ, यसलाई सोक गर्नुपर्छ for around 1.5 hour। त्यही भएर यसमा अब हामीले 1 किलो क्याबेजमा अराउन्ड 3.5 स्पुन यसरी नुन हालेर अलिकति अनि अब यसलाई राम्रोसँग मोलेर यसरी आधी एभ्री हाफ एन आवर हामी यसलाई यसरी पल्टाउँछौँ। अब सबै यसरी मोलेर राखेर यसलाई यसरी एकपट्टि हाफ एन आवर, फेरि एकचोटि पल्टाउँछौँ आफ्टर हाफ एन आवर। त्यो तपाईँहरूलाई म देखाउने नै छु।
Here we are। अब हामीलाई किम्ची बनाउनको लागि सबैभन्दा सर्वप्रथम एकदमै इम्पोर्टेन्ट चाहिँ इन्ग्रिडियन्ट हो हाम्रो चाइनिज क्याबेज। यसलाई चाहिँ हामीले यसरी काटेर इन बाइट साइज रेडी गरेको छौँ। अनि साथसाथमै हामीले यसलाई ग्रेट गरेको छौँ सुकेको प्याज, एउटा सिँगै सुकेको प्याज। अनि हामीले जिन्जरलाई पनि यस्तै गरेर ग्रेट गरेको छौँ, तर गार्लिक चाहिँ हामीले सकेनौँ, सो लसुनलाई चाहिँ हामीले पिनेको छौँ। साथसाथै रहेको छ वाइट ऱ्याडिस, यसलाई पनि एकदमै सानो मसिनो, अनि क्यारोट्स र साथमै ग्रिन अनियन पनि। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मैले 1 कप पानीमा अनि 1.5 table spoon of rice flour यसलाई चाहिँ राखेर अब यसको चाहिँ हामीले यस्तो धेरै थिक होइन, एउटा यस्तो ग्रेभी खालको कन्सिस्टेन्सीमा ल्याउनुपर्छ यो पेस्टलाई। यो चाहिँ एज अ बेस हो किम्चीमा, त्यही भएर अब यो बिस्तारै बिस्तारै चलाएर म पकाउन गइरहेको छु। यसमा चाहिँ अब म 1.5 जति हाम्रो पिठो छ त्यति नै सुगर पनि हाल्न गएको छु, brown sugar। If you have white sugar, you can use that as well। अनि यसरी राम्रोसँग मिक्स गर्ने हो यसलाई। हेर्नुहोस्, यो चाहिँ अब यसरी राम्रोसँग मिक्स गरिसकेपछि यो चाहिँ किम्चीको बेसको लागि हो, किनभने यसमै चाहिँ अरू सामानहरू हालेपछि यो एकदम मिक्स गर्नलाई सजिलो हुन्छ। अब चाहिँ एउटा सफा भाँडामा, ठुलो भाँडामा जुन अघिको हाम्रो यो पेस्ट हामीले यसलाई सेलाउन दिएको थियौँ त्यो यसरी हाल्छौँ। अनि त्यसमा हामी हाल्न गइरहेको छौँ, हामीसँग छ यो चिली पाउडर, यो चिली पाउडर हामी हाल्न गइरहेको छौँ around 2 table spoon for now। तपाईँलाई अब कति खुर्सानी मनपर्छ त्यसमा पनि डिपेन्ड हुन्छ। अनि हामीले यसलाई मिक्स गर्न गइरहेको छौँ। अब म यसमा अझ अलिकति थप्न गइरहेको छु खुर्सानी। मेरो साथीले चाहिँ हामी पिरो खान्छौँ भनेर भर्खरै मलाई इसारा गरेर। Okay. And I'm going to add the rest of this also. अब हेर्नुहोस्, यसलाई राम्रोसँग मिक्स गरेपछि अब यो सबै काटेको जिन्जर एन्ड गार्लिक अनि ग्रेटेड अनियन, हेर्नुहोस् कस्तो एकदम मिठो बास्ना आइसकेको छ यो अदुवा लसुनले गर्दाखेरि। अनि साथसाथै यो वाइट ऱ्याडिस, अनि यो सबै यो गाजर र ग्रिन अनियन पनि। अब चाहिँ म अब यसलाई सबै मिक्स गरेर हातले मिक्स गर्न गइरहेको छु। अब यो अझ अलिकति डार्क रेड कलर हुनुपर्ने हो। हेर्नुहोस्, अलिकति खुर्सानी कम भएको भनेर हामीले अर्को रातो धुलो खुर्सानी पनि हालिसकेका छौँ। यो चाहिँ अब यसै यति भएपछि यो आफै नै अब मुलामा टन्नै पानी हुने भएको कारणले गर्दाखेरि यसरी पानी आउनु थालिसक्यो। अब यसमा हामी डाइरेक्ट यो क्याबेज पनि मिसाउन गइरहेको छौँ। यो चाहिँ मैले त्यो पानीबाट अब हामीले अलमोस्ट 2 आवर्स हामीले यसलाई सोक गरेको थियौँ। अनि यसलाई मैले 3 चोटि पखालेको, किनभने यसमा नुन हुन्छ। अनि हामीले अघिको हाम्रो यो पेस्टमा पनि अलिकति नुन हालेको थियौँ। क्याबेज अब हामी यसमा हाल्दैछौँ। अब यसलाई हामी एकदम राम्रोसँग मिक्स गर्छौँ। हेर्नुहोस्, यो चाहिँ वेल मिक्स्ड भइसकेको छ। अब तपाईँहरूलाई अझ पिरो खानु मन छ भने तपाईँहरू अझै रातो खुर्सानी यसमा गर्न सक्नुहुन्छ र हामीलाई चाहिँ यति नै भनेर। अनि यो चाहिँ भेजिटेरियन भर्जन हो बाई the way. अनि त्यही भएर यसमा हामीले फिस सस पनि हालेको छैनौँ, नत्र यसमा चाहिँ त्यो फर्मेन्टेड श्रिम्प्सहरू, स्क्विडहरू अनि फिस ससहरू हाल्यो भने चाहिँ एकदमै राम्रो मिठो स्वाद आउँछ। यसमा चाहिँ हामीले यतिकै नर्मल। अब चाहिँ टेस्ट टाइम। हाम्रो भिडियोग्राफरले अप्रुभल दिइसक्नु भएको छ। अब यसलाई चाहिँ अब हामी तपाईँहरू अब यसरी फ्रेस पनि खान सक्नुहुन्छ, नत्र यसलाई हामीले अब एयर टाइट कन्टेनरमा राख्दैछौँ फर्मेन्ट हुनको लागि। अब चाहिँ म यसलाई यसरी यो एयर टाइट कन्टेनरमा ट्रान्सफर गर्न गइरहेको छु। अब तपाईँहरूले चाहिँ नेपालमै जस्तो गरेर सिसाको बोतलमा जसरी हाम्रो नर्मल अरू अचारहरू जस्तै गरेर पनि राख्न सक्नुहुन्छ। हामी यो चाहिँ अब यसरी यसलाई फर्मेन्ट हुनलाई होइन फ्रिजमा राख्नेछौँ। यसरी टन्न हेर्नुहोस्, यसरी बनाएर लेयर लेयर। अब अर्को एउटा पनि भाँडा चाहिने भयो मलाई। एकछिन, एकछिन। अनि झोल त सिधै छ क्या। ल अब हेर्नुहोस् त, हामीले चाहिँ यो दुईवटा भाँडामा हालिसकेको छौँ। यसमा एउटामा रहेकोमा चाहिँ यसलाई अब हामी फ्रिजमा राख्छौँ ढक्कनले छोपेर, अनि यो अर्को यतापट्टिको चाहिँ खानासँग खाने हो अहिले भर्खरै। अनि तपाईँहरू पनि यस्तै गरेर बनाएर खानुहोला। अनि please don't forget to like, share and subscribe to our YouTube channel, which is
Try Sansar.
Okay, thank you.